इलामको हाम्रो चेली अनिता राईलाई पनि म निकाल्न चाहेँ। दिदी, सबैलाई स्वागत छ हाम्रो भ्लगमा।
भाइरल हुन्छु भन्ने चिन्ता भयो मलाई।
ल गाइस, अहिले चाहिँ हामी इलामको फिक्कल बजारमा छौँ अनि यहाँको एकदम प्रसिद्ध थोक छुर्पी तपाईँहरूले देख्न सक्नुहुन्छ। पैसा त कति हो, लु किनौँ किनौँ, अहिले एक दुईवटा त चपाउनु पर्छ। ल गाइस, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हामी फोटो खिचिराखेका छौँ हाम्रो माउन्टेन प्रेयर सकिएर। अब हामी घरतिर जाँदैछौँ। अब
देखिरहेछ त, डन देखिरहेछ डन।
हाई गाइस, अहिले चाहिँ हामी लन्च खाइसकेको छौँ। हाम्रो लन्च 9 बजेको थियो, हामी लन्च खायो अरे। अब हामी इलामको गाउँतिर जान लागेको छौँ। हाम्रो इलामी चेली हुनुहुन्छ वहाँनिर, अनि उहाँले हामीलाई एकदमै धेरै सत्कार गर्नुभएको छ।
म चाहिँ होइन है।
अनि हामी अब यहाँदेखि जानेछौँ गाउँतिर।
इलामी चेली।
अनि आजको मौसम अलिअलि चिसो चिसो छ, धेरै चिसो होला जस्तो छ, जाडो जाडो होला जस्तो छ। दाइले एकदमै नर्थ फेसको ज्याकेट लगाइसक्नु भएको छ। हाम्रो ह्यान्डसम ब्रदर बसन्त लिम्बू दाई हाम्रो हुनुहुन्छ वहाँनिर। हामी भ्लगमा स्वागत गर्छौँ उहाँलाई। अब हामी मासतिर गाउँतिर जानेछौँ, चियाबारीतिर। तपाईँहरूले हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला है साथीहरू, हामीलाई माया नमार्नुहोस् है त। ल
बनाएको।
अन्त
दिदी, तपाईँलाई कस्तो लाग्यो इलाम भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
ए मस्त छ, बिन्दास छ, आहा कस्तो राम्रो,
यहाँको वातावरण मौसम कस्तो लाग्यो तपाईँलाई?
चिसो चिसो कुल कुल।
तपाईँलाई चिसो मौसम कि तातो मौसम मनपर्छ?
अब त्यस्तो चाहिँ अब कम्पेयर गर्न सकिँदैन, तातोमा तातै मजा, चिसोमा चिसै मजा।
ठिक छ, ठिक छ, राम्रै विचार, धेरै राम्रो छ इलामको चियाबारी।
उता देखाउनु न चियाबारी,
हजुर, चियाबारी तपाईँहरूले देख्न सक्नुहुन्छ, चियाबारी धेरै चिया प्रशस्त खेती, चिया खेती छ यहाँनिर।
धेरै गर्मी र धेरै चिसो भएको नभन्नु होला।
गर्मीको छुट्टै मजा, चिसो गर्मीमा फेरि एक सर्ट लुगा सुकाएपछि छिनमै छिनमै सुक्छ।
अनि जाडो जाडो धेरै छ। म हाम्रो दर्शक महानुभाव सामुन्ने हाम्रो इलामको हाम्रो चेली अनिता राईलाई पनि म निकाल्न चाहेँ। दिदी, सबैलाई स्वागत छ हाम्रो भ्लगमा।
भाइरल हुन्छु भन्ने चिन्ता भयो मलाई।
भाइरल त अब अलिक पछि हुनसक्छ नाना, होइन?
अब यो चौरी परेको अनुहार भाइरल भयो भने मेरो बिजोग हुन्छ भनेर गाह्रो पो छ त हौ मलाई त।
कहाँ चाउरी परेको छ? यति तपाईँको ब्युटिफुल फेसलाई यहाँनिर ल्याउन पाउँदाखेरि म एकदमै आभारी व्यक्त गर्न चाहेँ।
अब यो मलाई चाहिँ भाइरल नबनाउनु फेरि।
यो भनेको दर्शक महानुभावको हातमा छ भाइरल हुने, मैले त हाल्ने मात्रै हो, भाइरल त दर्शक महानुभावले गर्ने हो है। अब त्यही हो, त्यही हो
मान्छेले तना पो बनाउने।
तनाव पो बनाउने रहेछ त यहाँ त, अप्ठ्यारो पार्ने रहेछ त।
है, त्यही हो। ल ठिक छ, अब हामी गाउँतिर जान्छौँ गाइस, हेर्दै गर्नु होला है त। इलाम यहीँनिर पनि छ हाम्रो घर छेउमा पनि। Walk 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 in the light,
भुसे लाग्ने लागेको जस्तो छ। के भनेको भाइ? इलाम यहीँ छ हाम्रो
walking in the light of the world.
इलाम यहीँनिर छ हाम्रो घर छेउमा।
इलाम चिया बजार हो, चियाबारी।
इलाम हाम्रो घर छेउमा। भाइले त
तिमीले यस्तो डान्स गर्दैन।
ल हामी लाग्यौँ है साथीहरू उकालो इलामको बाटो।
होइन है यो झारो। हलेलुया येशूको नाममा।
ए रातो माटो चिप्लो बाटो भनेको भए त हलेलुया यसुको नाउँमा हुँदै घरहरू।
अब यो उकालोमा त
के हो यो,
ज्याकेट त खोल्ला जस्तो भयो त नि।
खोल्नु परिहाल्छ नि यत्रो गर्मीमा।
यसको त पखाने होइन, अन्डासँग बनाउनु न आज अन्डा।
के को?
चियाबारी यहाँ त यस्तो छ,
ए यसको
2 बजे रे है स्न्याक।
यो सागको
यसो भन्नु पर्यो कि हामीलाई कहिले नखाएको नखाएको खुवाउनु न भन्नु।
यहाँ
फुलफुल्दा त मिठो हुँदैन भन्नु। अँ तितो हुन्छ है।
ए सिम्सा
सिम्सा।
बाटोमा देखिरहेको थिएँ मैले बेचेको।
छिप्पे छ यो।
ए यो बिरुवा त यस्तो पो
ल इलामको घर कस्तो राम्रो छ त।
ए यो वाल ऐना दामी छ, यो त बोक्दैन नि त होइन।
वाह, भाउजू भाउजू थाकित हुनुभयो?
एउटा कोदालो बोक्नु पर्थ्यो नि।
ए जाउँ जाउँ, शारीरिक कसरत हुन्छ नि।
भाउजू त्यहाँ सिँढी उठ्नु मजा, भाउजू त्यहाँ सिँढी उठ्नु मजा नै।
यस्तो राम्रो ठाउँ, ट्याङ्की यहाँ देख्न सक्नुहुन्छ, ट्याङ्की पानी।
छर्के छर्के हिँड्नु कताबाट चाहिँ छर्के छर्के भयो।
बिस्तारै जाउँ न, शारीरिक व्यायाम हुन्छ। या चिया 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 र अदुवा। ए अमृतसर रहेछ है गाइस।
यो चाहिँ अब काटेको हो नि त, यहाँ पुरानो बोट काटेर यो आएको। अब यसलाई ठ्याक्कै यसलाई ठ्याक्कै अब मिलाएर ट्याक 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 भाँच्नुपर्छ फेरि।
यो चाहिँ अलिक कलिलो चिया बगानै, चिया बगान देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। आहा कति राम्रो हाँस्दाखेरि त। हजुर तपाईँ पनि हाँसिदिनु न, अनि पो राम्रो आउँछ त
दामी देखियो।
एकदम दाइ। तपाईँ त्यसै दामी, हाँस्दा त झन् एकदम दामी। कैँसेलो होइन, ऊ हो स्ट्रबेरी, सानो खालको स्ट्रबेरी।
होइन हौ, ऐसेलु हो,
स्ट्रबेरी
अहिले बोटै यहाँ काटेर हो
ऐसेलीकै बोट हो यो।
खानु मिल्छ, खानु मिल्छ।
खान मिल्छ होला।
हामीले भेटायौँ, म त खाइ पो हाल्छु त। ओ मामा मामा कस्तो मिठो
अमिलो रातो छ नि त, कालो हुनुपर्ने नि त। होइन, यो रातो खालको हो।
अनुहारै बिगार्नु भयो दिदी तपाईँले त।
खाइदिन्छ।
ल हेर्नु, सानो खालको ऐसेलु अरे यो
आम
पहाडमा
कति थरीको किनेर खान सक्दैन यहीँ। त्यहाँ त
बहुत ए अमिलो भयो अरे।
काठमाडौँमा त्यहाँ फेरि पहेँलो हुन्छ, कालो हुन्छ, यस्तो रातो पनि हुन्छ।
यहाँ पहेँलो पाउँछ नि
खै यतातिर पहेँलोको बोटै देखिन्छ।
कस्तो राम्रो चिया बगान वहाँनिर। अहिले चाहिँ हामी किन चाहिँ मासतिर डाँडातिर जाँदैछौँ भने हामी चाहिँ मासतिर गएर चाहिँ एक दुईवटा गीतहरू गाउनलाई, भजन गाउनलाई अनि प्रार्थना गर्नलाई, डाँडामा गएर प्रार्थना गर्न, डाँडामा गएर हलेलुया गीत गाउनलाई हामी जाँदैछौँ। उँभो डाँडामा पुगेर। ल यहाँनिर चाहिँ एकदम नाइस रहेछ है ठाउँ, दामी छ।
कता बाटो? यो बाटो होला हौ,
दाइ जाउँ मासतिरै जाउँ न, उकालै डाँडै डाँडा जानुपर्छ।
ए यता होला, यता यता होला, घरतिर नजानु भनेको छ, घरतिर नजानु भनेको थियो।
यता चाहिँ होला।
खोज्छ उतै डाँडामा जाउँ न। चौरी छ अरे के चौरी?
कस्तो राम्रो देखिएको है आम्माो।
कहाँ छ चौरी?
त्यहाँ हेरौँ न।
त्यहाँ बस्दा माछ नि, माथिबाट ढुङ्गाले देला नि,
आउनुहोस्,
ढुङ्गाले माथिबाट चियाको बोटमै तेर्सिन गरिदियो भने
कति राम्रो छ।
पानी पऱ्यो लेउले चिप्न थाल्छ क्या।
त गाह्रो।
सेकेन्ड टाइम आउनुहुने हुनुहुन्छ उहाँ त, तर ठिकै छ, राम्रै छ होइन। सम्झना दिदी त मन पराउनु हुन्न भ्लगमा, अब के गर्नु है। कहिले काहीँ त कतिवटा आफ्नो इच्छालाई पनि पो हुनुपर्दो रहेछ साथीभाइसँग सर्कलमा भएपछि त है। तर म अझै तपाईँलाई ननिकाल्ने कोसिस गर्छु, म अगाडि गइहाल्छु। कस्तो राम्रो आएको यहाँनिर त, यस्तो राम्रो ठाउँ नि यो, कस्तो क्लियर आएको यहाँ त अझ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ब्युटिफुल प्लेस छ यो इलाम चाहिँ, मलाई धेरै मन परेको छ। अब एउटा घर बनाउनु पर्ला सर त भाउजू। जग्गा सोध्दै जान्छु म आजको भ्लगमा। अब
बडो रमाइलो ठाउँ छ होइन।
बडो रमाइलो ठाउँ छ
तर विकेन्ड होलिडे मनाउनलाई आफ्नो फार्म हाउस जस्तो बनायो भने त कति मजा।
हो,
गर्मीको छुट्टी हुन्छ नि, सब यहाँ चरिहाल्ने। सालमा त मम्मी गर्छ नि, आधी महिना यता आधी बुढेसकालमा त
अब किशोर दाइलाई गएर भनिहाल्नु पर्यो। हो त, जग्गा हेरेर आयौँ हामीले। लु
कस्तो धेरै यो स्टेबलाइजर यस्तो यस्तो हल्लिहाल्ने के।
नेपालको जग्गा हेर।
एउटा गिम्बल चाहिँ किन्नु पाएदेखि यो पनि एकदम हुन्थ्यो, पछि किन्ने हो।
दाइले यहाँ रहेछ ऐसे,
भाउजू किशोर दाईलाई भन्नु पर्यो, जग्गा चाहिँ किन्नु पर्यो एउटा,
भन्नु पर्यो गएर।
यहाँ रहेछ ऐसे।
यही भिडियोद्वारा भन्नुपर्छ।
यो क्या
त्यो ऐँसेलुको बोट हो,
पहेँलो फल्ने बोट हो यो। हो यो काँडा यो यहाँ
भाउजूले थाहा छैन ऐँसेलुको बोट?
अँ त्यो थाहा छ, म चाहिँ यता हेर्छु कि यो चाहिँ के रहेछ भन्नु नि।
त्यो
निङ्ग्रो
टिमुर
निगुरोको मम्मी हौ त्यो त।
यो त उनी झ्याउ पलेको नि।
खोइ झ्याउ,
झ्याउ भनेर च्याउ झ्याउ
झ्याउ त पानीमा हुन्छ। ल्याउँछ त पानीमा त भाउजू, झ्याउ त्यस्तो बन्नै थाल्छ।
ए झ्याउ अरे गाइस,
पहिला पहिला बिहे वर्षमा कति युज हुन्थ्यो ढोका बनाउँदा।
खोइ झ्याउ।
कति राम्रो यो कुरो है, धेरै राम्रो। इलामको चिया बारी कुलोहरू।
गाइजहरू, हामी चाहिँ
ल बसन्त भ्लग सुरु भयो अब त्यहाँ।
बाख्राहरू चाहिँ यस्तो माथि डाँडातिर घुम्न जाँदैछौँ। ए यहाँ आइपुग्नु, यो झार
बसन्त भ्लग निकालेको तपाईँको होइन, ग्रुपमा हिँडेपछि त्यस्तै हुँदो रहेछ कि।
डाइरिया भन्नु कुन राम्रो
आउनुहोस्,
पहेँलो झार।
हाम्रो बसन्त भ्लग स्टार्ट भइसकिसकेको छ उहाँ।
ल गाइजहरू, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ।
यो रे डाइरिया।
हामी चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ रकेन्द्र, नामै रकेन्द्र।
यस यस,
मान्छे हेर्नुहोस् एकदम रक स्टार नै हुनुहुन्छ।
ऊ त घर पनि कस्तो दामी आएको है। हामी यहाँनिर फोटो खिच्नु पऱ्यो भनेर मैले चाहिँ चस्मा सस्मा हालिसकेँ होइन।
डाँडा छ कि डाँडा त छ के गर्ने? के उहाँ जाने कि त्यहाँ
कहाँ छ अरे तौरी
बाफ्रे यस्तो राम्रो ठाउँ छ त्यहाँनिर घर।
जाउँ न, जाउँ न।
होला बाटो
गाइस अहिले हामी यहाँ डाँडामा आइसकेका छौँ अनि हामी साथीहरूसँग त्यहाँनिर एउटा घर पनि दामी रहेछ, दामी नाइसै नआउँदो रहेछ, त्यही भएर हामीले खिचिरहेको छौँ। हाम्रो साथीहरू त्यो डाँडामा जाँदै हुनुहुन्छ। अब हामी जान्छौँ। किशोरले 3 करोडको निकन बोकिरहेको छ होइन।
यस्तो नहान्नु 3 करोड 3 करोड गर्न।
अनि त्यो घरहरू कस्तो दामी छ होइन, चिया बगानहरू तपाईँले सट्ट दामी देख्न सक्नुहुन्छ। हामी माथितिर माउन्टेन प्रेयरको लागि हामी जाँदैछौँ। हामी एकछिन गाउँछौँ, how great is our God भन्ने गीतहरू हामी गाउँछौँ होइन। परमेश्वरले कस्तो भयानक सृष्टि गर्नुभएको छ होइन। सो हामी त्यसको बखान गर्दै हामी माथितिर जानेछौँ। तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नुहोला। म कन्टिन्यू भ्लगहरू हालि नै राख्नेछु इलाममा बस्दासम्म है त गाइस। ल ठिक छ, हेर्दै गर्नुहोस्। हामी डाँडा इलामको चिया बगानको डाँडाबाट निस्किरहेको छौँ, चियाबारीबाट। हाम्रो किशोर फोटो खिच्दै हिँडिरहन्छ कानुनबाट। हाम्रो साथीहरू कता डाँडा पुगिसक्यो, कुन डाँडा?
कति राम्रो हेर्नु त।
1 करोडको मान्छे आउनु हुँदैछ।
म होइन हौ, यो क्यामेरा हो 1 करोडको गाइस। यस्तो दामी खिच्यो नि, यता देखाउ त, घरहरू दामी रहेछ, डाँडा पनि
नभाँचोस् भनेर बलियो बच्छ।
चिन्यो कुन हो भनेर। सलमान खान कस्तो यस्तो यस्तो
भयो।
केही बोलिएन।
सक्दिन येशू तपाईँलाई ढाकिन सक्दिन म। रित्तो छु, मैलो छु, यस्तै नै आउँछु समर्पण।
त्यहाँबाट जाउँ, हो क्या, टाढो हुन्छ।
छिटो नि एक पाइला छिटो हुन्छ।
हामीले माउन्टेन प्रेयर सकिसक्यौँ। अब हामी घरतिर हामी जाँदैछौँ। अब
देखिरहेछ त, डन देखिरहेछ डन।
निन्द्राबाट भर्खर उठेको जस्तो छ।
अर्को लुगा लगाएर आउँछु यही।
प्लिज दाइ एकचोटि है तेरि। आज इलाम बजारमा हामी एकदम शाहरुख खान स्टाइलले मात्रै हामी फोटो खिचिरहेको छौँ है।
हामी होइन, म भन्नु न।
तिमीलाई पनि अघि गराएको त हौ छ्या। ओभर त्यो हल्लिन्छ क्या, त्यही भएर
पानी क्यान बोकेर म त फेरि को जानु
फोटो खिच्ने कार्यक्रम भइरहेछ है गाइस। म चाहिँ कस्तो सिकाइदिउँ, त्यस्तो हान्नु न,
साह्रो खानु
कस्तो दाइलाई सिकाएको मान्नै भएन।
यस्तै।
के गरौँ हौ यार, अब बाटो छेकी छेकी कति खिचेको हो मेरो मात्रै भन्नुहुन्छ एकजना। ए ल जाउँ जाउँ भान्जा, के भनेर गर न यार पहिला।
निकोन
ल है गाइजहरू, अब
जाउँ। त्यो भएर छिटो भयो।
ल गाइस, अहिले हामी मासतिर डाँडाबाट फर्कँदैछौँ हाम्रो घरतिर। अनि अब हामी जाँदैछौँ।
फर्कन्न होला भनेको फर्किनै पऱ्यो लास्टमा, के गर्नु भनेर।
हाम्रो दाइ त्यहाँ हुनुहुन्छ, अर्को भ्लगर दाइ हुनुहुन्छ भनेर बसन्तपुर भ्लग, ए बसन्त भ्लग, बसन्त भ्लग होइन, मैले अस्ति बसन्तपुर भ्लग भनेर पुरा बनाएर आएको थिएँ कि, त्यही भएर अलिकति के अरे टङ स्लिप भएछ है, जिब्रो सुत्यो क्या, त्यही भएर।
दाइ के बसन्तपुर भला टङ स्लिप
अनि हामी अहिले जाँदैछौँ। अब त्यहाँनिर खाजा रेडी हुन्छ सायद बेसमा हाम्रो त्यो घरमा हाम्रो इष्टमित्रहरूले बनाउँदै हुनुहुन्छ 2 बजीतिर।
2 बजे
अब हामी जान्छौँ भान्जा, अहिलेलाई बिदाई गरौँ न है, के भन्दै नि तिमी अन्तिम। हामी अहिले घर आइपुगिसक्यौँ है गाइस, हाम्रो बस्ने ठाउँ यही हो। अब हामी घर आइपुगिसक्यौँ। अब हाम्रो भिडियोलाई चाहिँ यहाँ इन्ड गर्नुपर्छ। तामाङ भाषा है गाइस, यो चाहिँ वाबु ए गोङ्बा भाषा हो यो।
के भाषा
गल्नुभयो भाउ मेरो आदरणीय भाउजू, यो चाहिँ भरे किशोर दाईलाई लिङ्क सेयर गरिदिइहाल्नुपर्छ भिडियोको। ओहो मेरो आज त धेरै गलिनु भएछ भनेर।
ओ पानी आयो घरमा आइपुगेपछि ठ्याक्कै।
ठ्याक्क हामी घरमा आइसकेपछि पानी आयो। अब हाम्रो भिडियोलाई हामी यतिमै खतम गर्न चाहन्छौँ, हामी बिदाई हुन चाहन्छौँ यहाँबाट। बिदाई डग
डगको अनुहार देखाएर बिदा गर्दा
ठ्याक्कै आइसक्यो पानी पनि ठ्याक्कै।
कर्नर बाई बाई गर्नुपर्ने भयो हामी यहाँनिर। दिदी हामी घुमेर आयौँ।
आउनुभयो घुम्नु घुम्नु रिङ्गाटो लागेन।
हजुर रिङ्गटा हामीलाई झन्डै झन्डै चिप्लो बाटो लेउ लागेछ बाटोमा, झन्डै लड्यौँ नि। किशोर लु न बिदाई गरिदेऊ न, बिदाई गरिदेऊ न, घर आइपुग्यौँ अहिले। त्यसरी नगर न यार, कस्तो चाहिँ
लाज लाग्यो।
ल त भान्जा,
बाई बाई बिदा गर्नु भनेको होइन।
ल न।
धन्यवाद सबैजनालाई। हामी माथि डाँडा गएर पनि आइसक्यौँ घर। अब हामी हाम्रो भिडियोलाई यहीँनिर अन्त्य गर्दैछौँ। Peace, bye bye.
The next day.
ल गाइज, हामी अब लाग्दैछौँ आफ्नो वासस्थानतर्फ। अहिले हामी इलामको नेपाल टारको चिसो खाएर अब हामी तातो ठाउँतिर जाँदैछौँ, विराटनगरको तातोतिर।
विराटनगरको तातो
हाम्रो भिनाजु हुनुहुन्छ उहाँ, हाम्रो दिदी। अब हामी जाँदैछौँ। अब नरुनुहोस् है, हामीलाई इलाममा यत्रो सेवा सत्कार गर्नुभयो, हामी सँगै बस्यौँ। अब हामी जान्छौँ हाम्रो नाना, हामी जान्छौँ है।
नरुनुहोस् नभन्नु न, पोज दिउँ न पोज। ल ल
नरुनु नरुनु नरुनु
माइती राजा आउनु ल फर्केर।
यो सेलाएपछि मात्र हाल्नुपर्छ नि।
आमा, अब हामी जान्छौँ है।
तातो हाल्नु
हाम्रो आमा हुनुहुन्छ उहाँ। हामी इलाममा आयौँ, आमा यहीँ बस्यौँ अनि इलामको चिसो हावा खायौँ। अब हामी जाँदैछौँ है आमा।
फ्रिजको पानी
विराटनगर त साह्रै तातो पो छ त।
विराटनगर त धेरै तातो आमा।
होइन, यसो गर्नु, पानी उमाल्ने त्यहाँदेखि गएर त्यो।
मैले पनि अलिअलि चाखेको छु।
ए विराटनगरको रुथ यता हेर न,
लु न यता आउनु। ल ल ल
रुथ त्यहाँको हामीलाई इलामको चिया बगान घुमाउने, इलाममा बस्ने खाँदबारीको मान्छे हो, तर अब यहाँनिर बसेर सेवा गर्दैछ रुथले। खाँदबारी शङ्खसभा 12 विषयको हो हाम्रो रुथ। पहिले पहिले त रुथ मेरो भ्लगमा थुप्रो आएको छ, लजाउँथ्यो, नखिच न हौ गर्थ्यो।
खतरा खतरा आएको छु मलाई त लाइक गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट पनि गरिदिनु होला।
हो एन्जललाई पठाइदेऊ ल, एन्जललाई पठाइदेऊ ल यो भिडियो।
एन्जललाई।
हामी बसेको चाहिँ यहीँनिर थियौँ यो बिल्डिङमा। अनि अब हामी एउटा फोटो खिच्नेछौँ उहाँहरूसँग अनि जानेछौँ इलामको चिया बगानतिर। हामी फोटोहरू खिच्यौँ, यस्तो छ। अनि अब हामी जाँदैछौँ, 3 दिन जति बस्यौँ हामी यहाँनिर। भाउजू फिर्किँदैछौँ है, कस्तो लाग्यो? अब फिर्किँदैछौँ, अझै बस्नु मन थियो होला है?
बस्नु त मन थियो, के गर्नु अब,
के गर्नु, मिराकलले त्यत्रो ज्ञानी भएर बस्नु भन्दा भन्दै पनि फर्किनु पर्यो।
फर्किनु पर्यो
ज्ञानी त ज्ञानी हुनुहुन्छ भाउजू, तर पनि फर्किनु पर्यो। इलामको चियाले झोला भरियो है दिदी,
एकदम।
इलामको चियाले। महेश भाइ तिमी यहाँ आऊ त।
तिम्रो इष्टमित्रले चिया दिन्छु भने होइन?
तल पस्नुपर्ने। अब मेरो महेश भाइसँग म छुट्टिँदैछु भाइ, केही भन्छौ भन नि त। अब दाङतिर जाँदैछ होला, अब दाङतिर है म पनि धेरै भयो।
म एकदमै स्याड छु, तपाईँहरू जाँदै हुनुहुन्छ। लामो समय छुट्टी लिएर आएको भएपछि राम्रो हुन्थ्यो, तर तपाईँहरू जाँदै हुनुहुन्छ, दुःख लागिरहेछ। आँसु सकेर आँसुको कमी छ, त्यही भएर आँसु देखाएको छैन।
एकचोटि आँसु झारेर देखाइदेऊ ल, कतिको कोसिस गर त।
अहिले पानी लगाइदिन्छु।
सक्दैन सक्दैन। यहाँ अब हाम्रो चेलीहरू यतातिर अब फोटोहरू खिच्न लाग्दै हुनुहुन्छ। अब म पनि फोटो खिच्नु जानुपर्ने हुन्छ है, तपाईँहरूले हेर्दै गर्नुहोस् है त। अब हामी छोटो भ्लग बनाउँछौँ आजको ट्राभल भ्लग। किशोर त ब्रिटिस आर्मीतिरै हिँडेको हो क्या? त हाम्रो बसन्त भ्लग दाई पनि यही पुग्नुभयो।
ब्लग त त्यहीँ हो, ब्लग गर्नुहुन्छ, ब्लग निकाल्नु।
हजुर हजुर, उहाँले पनि भ्लग गर्नुहुन्छ, म पनि गर्छु नि।
ए
ल ल ल ल छिटो
ल ल ल बस्नुहोस् न, म छेउमा आइहाल्छु।
यहीँ 10 बज्न लाग्यो।
लु बस्नु पऱ्यो सिधा। के गर्नु पर्यो?
कस्तो अरे?
ब्लगमा चाहिन्छ।
अलिक हाँस्नु पऱ्यो, अलिक अलिक
अरूकोबाट जस्तो सुकै
अलिक अलिक अगाडिबाट खिच्नु पऱ्यो।
एङ्गल मिलाइ मिलाइ खिच्दैछ नि आफ्नोबाट।
अब अलिकति सिरियस हुनु त अलिकति धेरै हाँसेको आयो।
धन्यवाद।
गोविन्द
धन्यवाद।
को म त आफ्नै भाइ हो, गोविन्द त मेरो दियो मामाको छोरा हो।
गोविन्दको आफ्नै भाइ। अँ ए भनेपछि एकदम खुसी लाग्यो।
तिम्रो मोबाइल अनिता दिदीले दिएको।
अँ
हाम्रो नाना हुनुहुन्छ, नाना जय मसीह। ल अब फेरि पछि हामी भेटघाट गर्नुपर्छ है।
जय मसी भाइ,
अँ
तपाईँको मायाको लागि धेरै धन्यवाद, तपाईँहरूले सत्कार गर्नुभयो।
एकदम स्वागत छ।
हाम्रो एकदमै साहसी दिदी हुनुहुन्छ, अनि एकदमै प्रभुको सेवा
मेरो नाम अलिकति चेन्ज भएकोमा खुसी छु।
गर्ने हृदय भएको मान्छे हुनुहुन्छ। ल अब हामी जाँदैछौँ, सबै साथीहरू आउँदै हुनुहुन्छ।
जाँदैछौँ, राम्ररी जानु,
हस् हुन्छ नाना, हामी तल पस्नुपर्ने, तल हुन्छ नाना,
राम्ररी गर्नु।
पवित्र यात्रा होस् तपाईँहरूको।
हस्। अहिले हामी जाँदैछौँ सबैजनाको बारीमा हिँडाइ छ, पर छ गाडी, स्या स्या भइने रहेछ भारी बोकेर त एकैछिनमा। के हो किशोर, धेरै पो भयो त तिमीलाई त है? होइन यहाँ पो यो झन् कति ह्याप्पी छ त्यो गोलो झोला भन्दा यो साट्ने जे भए म साटौँ, साट्ने भए।
चियापत्ती र उ छ हो फर्सी अन्त उसको यति गरम, बराबर गरम।
1 2 3 4 5 6 7 8 जना, 8 जना हामी चिया बगानलाई छोडियो। अब चिसो ठाउँलाई छोडियो, यस्तो चिया बगानलाई हामीले छोडियो। अब आइगयो, लाहुरबाट आएको जस्तै देखिएको छ चिया बगान, कस्तो हरियो नहुने। अब हाम्रो गाडी त्यहाँनिर छ गाइस, हाम्रो दिपेन दाईको गाडीमा चढेर हामी तल हाम्रो भ्यान स्कुलमा राखेको छ, नेपालटारको स्कुलमा। अनि त्यहाँनिर गाडी छ, त्यो गाडीमा हामी चढेर हामी जान्छौँ विराटनगर। अहिले हामी इलामको नेपालटारमा छौँ। एकदमै चिसो छ वातावरण, मौसम चिसो छ। ल हाम्रो साथीहरू त्यो गाडीमा चढ्न थालिसक्नुभयो। हाम्रो मारुति भ्यान तल छ।
स्कुलमा। अनि अहिले हामी हाम्रो दिपेन दाईको यो गाडी चढेर हामी जान लागिरहेछौँ। किशोर, हामी चाहिँ कता हो?
हामी चाहिँ यता है।
यता गरेर जानु। तपाईँ ड्राइभर हो नि त, तपाईँको यसमा के फरक छ?
हाम्रो दुईवटा कालुहरू आयो। कालु अब हामी जाँदैछौँ तिमीलाई
साथी पनि
ए
छोडेर।
भन्नुभयो किशोरलाई भनेर, म त किशोरलाई भनेको नि त।
हामी यो गाडीमा चढेर अब तलसम्म हामी जान्छौँ।
होइन, चढाउनु चढाउनु उति तलतिर चढाउनु।
चलाउनु नै मलाई त कसैले यसरी दियो भने बाइक चलाउनु चलाउने।
अलिक चिन्दैन होला नि। के चिन्दैन?
किशोर
उसमा ओर्लिनु पर्छ कता
खोइ आँट्नु
लु जाम जाम जाम।
यहाँ बस्नु न, अझै यहाँ चारजना बस्नुपर्छ।
म यहीँ बस्छु
ए यो माथि उयो माथि राखिदिउँ न, यो
तपाईँ त्यहाँ बस्नु, एकजना यहाँ तिनजना,
अहिले, त्यहाँ खुर्लुक्क ओर्लेर किनिहाल्नुपर्छ म त्यो भएर।
कहाँ? नेपाल टारमा
यता बस्नु दुईजना।
होइन ऊ त्यो मार्गमा
ए यता ल्याउनु न, माथि हालिदिइहाल्छु नि म।
यो पनि हाल्नु पर्ला।
ल हाल्नु न एकछिन,
आऊ कति धेरै गरौँ।
यो त्यहाँ केही फुट्ने छैन नि।
मेरोमा के फुटिन्छ छैन।
अरे यो पनि हाल्नु पर्ने भयो। हामी झोला हाम्रो गाडीमाथि हाम्रो दिपेन दाइले राखिदिँदै हुनुहुन्छ उहाँले। अब हामी तल स्कुलसम्म हामी जान्छौँ।
तपाईँ भित्र जानुहोस् भाइ।
जाम बसन्तपुर
बसन्तपुर।
तपाईँको जतिको उस छैन कि के अरे ब्रेक चाहिँ तपाईँको धेरै टाइट हुन्छ।
यस्तो बसन्तपुर ब्लक सर यस्तो गर्मी हुँदो रहेछ पछाडि।
अहिले हामी नेपाल टार बजारमा आइसकेका छौँ। नेपाल टारमा छौँ। हाम्रो किशोर र बसन्त दाई अर्को गाडी लिन जानुभएको छ, हाम्रो मारुति गाडी। त्यो आएपछि हामी त्यसमा चढेर हामी जानेछौँ। अब हाम्रो भ्यान आइपुग्यो, अब हामी जान्छौँ साथीहरू। कन्याम पसेर जाने कि नपस्ने भाउजू?
कन्याम देख्यो भने त पस्ने नभए जाने।
ए त्यसो न न न पस्नुपर्छ। खानुपर्छ खानुपर्छ।
रिचार्ज गर्नु भनेको नि
पहिला जाँदा भने
हाम्रो गाडी यही हो, विराटनगर जाने। नेपाल टारबाट अब विराटनगर जाँदैछौँ।
त्यो चाहिँ हेर है,
चिज बल होइन यो?
के को चिज
चिज।
खजुरहरू खजुर के के हो?
ल कस्तो म अनुहार बिगार्नु भएको दिदीले त।
पनि गरिदिनु न।
म पनि जान्छु।
सबै जाने हो ल गाडी
ल गाइज, अहिले हामी फिक्कलमा आइपुगिसकेको छौँ। छुर्पीको हड्डी किन्न हामी जाँदैछौँ।
दिदी लक लगाएर आउनु।
किशोर छ त? हेलो गाइज, हामी अहिले फिक्कल बजारमा छौँ। फिक्कल बजार छुर्पी किन्नको लागि हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ। छुर्पी यति लामो लामो त्यहाँनिर छ। छुर्पी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो साथीहरूले छुर्पी किन्न आँट्नु भएको छ फिक्कलको। यो दिदी गाईको दुधबाट बनेको हुन्छ होइन?
हजुर,
कसरी यो पाकेटको?
यो 350, यो 100 भयो, यो 200 हो।
ए
यो अब पल्लो आधा केजीको वेटको अनुसारले।
ए वेट सबै वेटको अनुसारले हो।
हजुर,
यो फरक फरक त छैन नि नि?
तपाईँलाई कति सम्झना आइरहेछ
जसले यो हजुर, 200 भयो।
200 भन्नुभयो नि, यो 100 होइन?
हजुर,
पैसा त कति धेरै हो। लु किनौँ किनौँ, अहिले एक दुईवटा त चपाउनु पर्छ।
हुन्छ,
दुईवटाको कति? यो 300को हो नाना।
हजुर।
यो चाहिँ के को, गाईको कि के को हो यो?
गाईको दुधबाट बनेको।
ए गाईको दुध।
हजुरले रङ हालेको लानुभएको?
चियाको कलर।
यो फिक्कल बजार हो, अहिले धेरै चिसो छ, पानी पर्न लागिरहेको छ। फिक्कल बजारमा हामी छौँ। साथीहरू के के किन्दै हुनुहुन्छ? छुर्पीहरू। छुर्पी किन्यो दाइ?
छुर्पी चाहिँ मिलेन।
कति सानो सानो किन्नु भएको, अलिक झप्प ठुलो किन्नु।
गुरुजीले त ठ्याक्कै मिलाइदिनु ठिकै छ तपाईँलाई। मान्छे
मलाई नि एउटा दिनु
उ त्यो किशोरको उसमा राखेको लिएर गयो।
ल। यहाँ कहाँ, यहाँ त छैन।
हेर्नु यो लात्रा कत्रो सानो होइन नेपालको यो सस्तो त दिएको है।
सही भन्नुभयो।
ल गाइजहरू, हाम्रो रकेन्द्र भाइ चाहिँ यहाँनिर लोकल काँक्रा के अरे काट्दैछ।
तिते आइजा मिठे आइजा, तिते जा मिठे आइजा, तिते जा मिठे आइजा, तिते जा मिठे आइजा,
अनि हामी चाहिँ यहाँ यो कुन ठाउँ पो आन्टी? ए गोजकमा आएर यहाँनिर लोकल काँक्रा खान लागेको छौँ।
तिते जा मिठे आइजा है।
त्यति जामी।
नुन अलिकति दिनु पर्यो
अनि यता हाम्रो साउनी आन्टी।
सायद यो।
प्याज लानु पर्यो
अब हामी नि इलामे काँक्रा तिते जा मिठे आइजा
खासमा तितेलाई कता पठाएको?
बिहारतिर
बिहारतिर भयो।
गर्नु न।
किन? प्याज लैजाउँ। मेरो त एक महिना जान्छ होला यो। मेरो पनि जम्मा दुईजना हो, त्यही भएर क्या।
त्यो प्याज चाहिँ एक महिना, एक महिना विराटनगरमा त एक महिनामा त सुकेर थियो।
तल लैजाऊँ न त नि। वान नाइटलाई चाहिन्छ नि त। एउटा फोन लानु लग्दैन, त्यही हुन्छ सबैलाई।
ल अब हाम्रो भाइले काँक्रा मजाले चिरेर चिटिक्क पार्यो।
खुर्सानी नुन हाल्नु।
ल आउनुहोस् है यतै।
अब हामी काँक्रा खानेछौँ।
यो चाहिँ के हो? चेन्ज हुनुभएछ।
हो नि त,
नुन कता छ आमा?
के पो भन्छ यसलाई?
खोइ आइडिन बिडे नुन।
आयोडिन होइन, यो के अरे बिरेनुन।
हो त्यो चाहिँ ठिक हुन्छ। ल एकचोटि खाएर देखाउनु।
ल आउनु यता
लु आएर खानु है लु।
चटपटे पनि बनाउनु हुँदो रहेछ नि त।
दाइ, अब भ्लग बन्द गर्नुहोस् ल।
हजुर ल।
ल गाइज, अहिले चाहिँ हामी विराटनगरतिर फर्किँदैछौँ। अब विराटनगर हामी आइपुग्न लागेका छौँ गाइज। हामी सबैजना थाकेका छौँ अनि हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज। Bye bye.